कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरलाई नमन गर्दछु, प्रणाम गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरणपूर्वक प्रणाम गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका श्रीमद् भागवतको यस स्वाध्याय सत्रमा सबै महानुभावहरूलाई सादर प्रणाम, सादर स्वागत गर्न चाहन्छु। श्रीमद् भागवतको हामी दोस्रो स्कन्धमा छौँ। दोस्रो स्कन्धमा पाँचौं अध्याय चलिरहेको छ। यसमा 13वटा श्लोकहरू हामीले वाचन गरेका छौँ। यो स्वाध्याय हाम्रो क्रम चलेको छ। भगवानका आँखाका सामुन्ने माया रोकिन सक्दैन, माया टिक्न सक्दैन, तर त्यही मायाका द्वारा मोहित भएको यो अज्ञानी जीव, यो म हुँ, यो मेरो हो, यो मैले गरे, यस प्रकारले आत्मप्रशंसा गर्दै, आफै आफ्नो कुरा गर्दै यस मायाद्वारा मोहित भएका हुन्छन्। यो सबै के का कारणले हो? अविद्याले हामीहरूको ज्ञानलाई ढाकिदिएको छ। ढाकिदिएका कारणले यहाँनिर सुखदेवजी महाराज राजा परीक्षितलाई भगवानका तत्त्वका बारेमा ब्रह्माजी र नारदजीका बीचमा भएको संवादका माध्यमले यहाँ सम्झाउँदै हुनुहुन्छ। आउनु श्रीमद् भागवतको 14 नम्बरको यो श्लोकको उच्चारण गरौँ। दोस्रो स्कन्ध पाँचौं अध्याय। द्रव्यं कर्म च कालश्च स्वभावो जीव एव च वासुदेवात् परो ब्रह्मन् न चान्योऽर्थोऽस्ति तत्त्वतः। हे ब्रह्मन्, हे आत्मस्वरूप नारद, द्रव्य, कर्म, काल, स्वभाव र जीव यी सबै भगवान वासुदेव रूप नै हुन्। वास्तवमा भन्ने हो भने, तत्त्वले भन्ने हो भने यी सबै भगवान वासुदेवबाट भिन्न होइनन्। यसलाई यस श्लोकमा बताइएको छ। द्रव्यं कर्म च कालश्च स्वभावो जीव एव च। यहाँनिर जो अहिलेसम्मको यो भाव यहाँनिर प्रकट गर्दै हुनुहुन्छ नारदजीलाई सृष्टिकर्ता ब्रह्माजीले यहाँ भन्दै हुनुहुन्छ, यस प्रकारले आफूभन्दा भिन्न म परमेश्वर होइन, म भन्दा पनि श्रेष्ठ हुनुहुन्छ, मेरा पनि कोही स्वामी हुनुहुन्छ, म नै सबै गर्नेवाला होइन, म त परमात्माको निर्देशनानुसार जसरी मलाई भगवानले प्रेरित गर्नुहुन्छ म त्यस्तै कर्म गर्छु। म भन्दा श्रेष्ठ म मेरा स्वामी परमेश्वरलाई बताएर ब्रह्माजी अब नारदजीले सामान्य राखेका प्रश्नहरूमा यदधिष्ठानम यद अधिष्ठानम भनेर भन्नुभएको थियो कि यो सारा संसारको आश्रय के हो? यसका उत्तरमा परमेश्वर नै, परमात्मा नै यो सारा जगतको अधिष्ठान सबै कुरा हुनुहुन्छ। यसै कुरालाई यहाँ बतलाइएको छ। परमेश्वरका अतिरिक्त कुनै पनि सत्ता छैन। परमेश्वरका अतिरिक्त सत्ताको अभाव बताएको छ। द्रव्य, कर्म, काल, स्वभाव, जीव, यो सबै सबै परमेश्वर हो। यहाँ द्रव्य भनियो, द्रव्य महाभूतानि उपादान रूपाणि। द्रव्य भन्नाले यो जो कारण रूप महाभूतहरूलाई भनिएको हो। द्रव्य शब्दले महाभूतादिलाई यहाँ बताइयो है त। कर्म, कर्म किम? जन्म निमित्तम कर्म। जन्मको जो निमित्त कारण हुन्छ, हामीले किन जन्म लियौँ? हाम्रो यहाँ जन्म लिने कारण के होला? यो कहीँ न कहीँका कर्म हो। कर्म यस्ता गर्यौं कि मानव योनिमा आयो। अब यहाँ आएर के गर्दैछौँ? यहाँ आएर हाम्रो गन्तव्य के हो थाहा छ केही? अहिलेका कर्मले आगामी दिशा निर्देश गर्ने हो। जन्म न द्रव्य कर्म, द्रव्य भन्नाले पञ्चमहाभूत, कर्म भन्नाले यो जन्मको निमित्त कारण, कालश्च अनि यो संसारमा क्षोभ उत्पन्न गर्नेवाला यो काल हो। स्वभाव अनि क्षोभ उत्पन्न गर्नेवाला काल जगतलाई जो परिणाम दिन्छ, केही न केही रूप दिन्छ, परिणाम हेतु क्षोभकः कालः, क्षोभ उत्पन्न गराउनेवाला त काल हो। अनि परिणामको हेतु के हो? यो स्वभाव। यो स्वभाव नै यो संसारमा परिणामको कारण हो। परिणाम भन्नाले फल, यो केही न केही फल रूपलाई प्राप्त हुन्छ, यो फलको कारण स्वभाव हो। अब जीव यहाँनिर भनिएको छ। जीव शब्दले के मान्ने? जीवो भोक्ता। जीव भनेको भोक्ता हो। अब यहाँनिर चाहे महाभूत भन्नुहोस्, द्रव्य, जन्मको निमित्त कारण कर्म, यो काल यो संसारमा क्षोभ उत्पन्न गराउनेवाला, अनि जगतको जो परिणाम हो, फल हो, त्यो कारण स्वभाव हो, अनि यहाँको जो भोक्ता हो त्यो जीव हो। यी सबका सब, यी सबै वासुदेवात् परो ब्रह्मन् न च अन्य अर्थः अस्ति तत्त्वतः।
न च अन्य अर्थ अस्ति। अर्थ भन्नाले यहाँनिर पदार्थ, कुनै वस्तु। वासुदेवात् परो भगवान वासुदेवदेखि पर अतिरिक्त अन्य, पर भन्नाले अन्य अगाडि दियो। ब्रह्मन भनेर सम्बोधन छ, ब्रह्मनका साथमा न अलग छ, न अन्य अर्थ अस्ति, यो भन्दा अतिरिक्त अन्य कुनै अर्थ भन्नाले पदार्थ छैन। कसरी? तत्त्वतः, तत्त्वका अनुसारले। तत्त्वतः दिनुको भाव बुझ्नुभयो नि। तत्त्वतःको अर्थ हो यदि हामीले विचार गर्यौं भने, विचारपूर्वक यो सम्पूर्ण संसारलाई हेर्यौं भने यो सबका सब भगवान वासुदेव भन्दा कुनै कुरा, कुनै पदार्थ भिन्न छैन। किन भनेपछि भगवान वासुदेव नै यो सम्पूर्ण संसारका कारण हुनुहुन्छ। अब कारण र कार्यमा भेद थोडी हुन्छ, यो त अभेदै रहन्छ। अभेदै रहने कारणले यी एकै हुन्, यसलाई बुझ्नु होला। यसै रूपमा केही यहाँ श्लोकहरू भनिएका छन्। नारायण परा वेदा देवा नारायणाङ्गजाः नारायण परा लोका नारायण परामखा। परा भन्नाले के कुरा बुझिन्छ? परख, त्यसैलाई बुझाउने वाला। पर एक अर्थ भयो परख, त्यो बुझाउने वाला। अच्छा, परको अर्थ यहाँ बुझ्नै पर्छ, किनकि धेरै परम्परा यो धेरै शब्द यहाँ आएका छन्। परह कारणम, परको एक अर्थ लिनुहोला कारणम, परको अर्थ लिनुहोला त्यसको माध्यम। यो अर्थमा जस्तो भाव हजुरलाई लाग्छ त्यो सबै विचार गर्दै जानुहोला। प्रतिपाद्य कारण जे पनि हामी गरिरहेका छौँ त्यो कसका लागि? यो परा शब्दले अर्थ यस प्रकारको हजुरहरूले बुझ्नुहोला। अब हेर्दै जाउँ है। नारायण परा वेदा, वेदहरू जो गान गरिए, वेदहरूमा परम प्रतिपाद्य विषय के? कसको चिन्तन गर्नु भनेको छ, कसका लागि यो सबै गर्नु भनेको छ? त वेदमा जो प्रतिपाद्य विषय छ यो सब वेदहरू पनि के हुन्? नारायण परा, नारायण परक हुन्, भगवान श्री नारायण परक हुन्, भगवान श्री नारायणलाई प्राप्त गराउने वाला हुन्। परम प्रतिपाद्य यसमा भगवान नारायण नै हुनुहुन्छ। अब हेर्नुस् अर्को भाव, देवा नारायणाङ्गजाः। देवाः यी सम्पूर्ण देवताहरू, देवाश्च। अब यहाँनिर वेद बतायो, वेद को हुन्? भगवान नारायणलाई बताउने वाला हुन्, भगवान नारायणलाई प्राप्त गर्ने वाला, मार्गमा अघि बढाउने वाला हुन्। अनि देवाः देवाश्च नारायण अङ्गजाः, ये के हुन्? नारायण अङ्गात जाताः, नारायण भगवान नारायणका अङ्गबाट उत्पन्न भएका हुन्। त्यसैले देवताहरू पनि न तद व्यतिरिक्ताः, भगवानबाट अतिरिक्त हुनुहुन्न। कसैले भने हाम्रो देवता यो अलगै हो, होइन, सब भगवानकै रूप हुन्, किनकि भगवानकै अङ्गहरूबाट उत्पन्न भएका हुन्।
नारायण परा लोका, यी सम्पूर्ण लोक को लोक? स्वर्गादय, यी स्वर्ग आदि, पृथ्वी आदि, पाताल आदि अनेक अनेक लोक, 3 लोक मान्नुहोस्, 14 लोक मान्नुहोस्, या त्योभन्दा ज्यादा पनि अनेक अनेक ब्रह्माण्डका लोक मान्नुहोस्। यी जति पनि लोक भन्नुहुन्छ नारायण परालोका, यिनी सबको कारण को हुनुहुन्छ? भगवान नारायण नै हुनुहुन्छ। अर्को भावमा यहाँ भन्नुहुने हो भने लोकाः स्वर्गादयः, लोकाः स्वर्गादयः तत् आनन्द अंशाः, भगवानको आनन्दका अंश हुन् ये। एवं नारायण परा मखाः, मखाः किम? यज्ञाः। यज्ञ पनि के गर्नेवाला हुन्? यज्ञको आराध्य को हो? यज्ञको आराध्य पनि भगवान नारायण नै हुनुहुन्छ। यज्ञको, कुन यज्ञको? सबै यज्ञको आराध्य भगवान नारायण नै हुनुहुन्छ। नारायण परा मखा, यज्ञ भनेका के हुन्? मख भनेका के हुन्? तत्साधन भूता मखाः, उनै ईश्वरको प्राप्ति गराउने वाला जो साधन हुन् यी यज्ञ हुन्। यो कुरा बुझ्नु पर्दछ। तत्साधन भूता, भगवानलाई प्राप्त गराउने वाला साधनभूत मखाः यी यज्ञ हुन्। यज्ञका द्वारा पनि आराधना भगवान नारायणको नै गरिन्छ। अर्को श्लोकलाई पनि हेरौँ, फेरि दुवैको 15-16 को भावसँगै लिएर आउँला। नारायण परो योगो, अब जो योग भनियो, योग किम? योगमा बताइयो जो अष्टाङ्ग योग भनेर भनेको छ। यो अष्टाङ्ग योग, यो सबै, यो अष्टाङ्ग योग पनि भगवानलाई प्राप्ति गराउने वाला हो। अष्टाङ्ग योग पनि भगवानलाई प्राप्त गराउने वाला हो। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि आदि यी सबै भगवानलाई प्राप्त गराउने वाला हुन्। यम नियम आदि पनि जो हामीले गर्छौँ के का लागि? हाम्रो चित्त हृदय शुद्ध रहोस्, मन शुद्ध रहोस्। मन शुद्ध रहेपछि यसका द्वारा परमात्मालाई प्राप्त गर्न सजिलो होस्। यसैका लागि त हो नि। यम नियम आदि पनि हामीले पालना गर्ने के का लागि? यसैका लागि हो। त नारायण परो योगो, योगलाई यम नियम आदि आठै अङ्गभूत यहाँनिर बुझ्नुहोला। नारायण परो योगो, प्राणायाम आदि पनि जति यी अष्टाङ्ग अङ्गका रूपमा भनिएको छ, यसलाई त्यही अनुसारले बुझ्नुहोला। यो सबै के का लागि? योग गरेपछि योगद्वारा प्राप्य के हो, प्राप्त गर्नुपर्ने के हो? योगद्वारा पनि भगवान नारायणलाई नै प्राप्त गरिने हो। त्यसैले नारायण परो योगो। अनि कसैले तप गर्छ, तपः किम? तपः, तपद्वारा हेर्नुहोस्, तप यो द्वन्द्व आदि सहन, सुख दुःख, राम्रो नराम्रो, शीत गर्मी, यी सबैलाई सहन गर्नु यो तप हो। अनि यो सब तप के का लागि गरिन्छ? यो चित्त एकाग्र होस्, यो कुरालाई बुझ्नुहोस्। हाम्रो चित्त एकाग्र होस्। तपः, तपको साध्य के हो? चित्तको एकाग्रता।
त्यो चित्तको एकाग्रता भएपछि के हो कि भगवानको प्राप्ति हो, भगवानको ध्यान गर्न सकियोस्। नारायण परम तपः। अनेक प्रकारले चाहे सांख्यमा हामी जाउँ, त्यहाँ ज्ञान प्राप्त गर्ने गरी हामी जाउँ। अब ज्ञान प्राप्त गरेपछि त्यो ज्ञानका द्वारा जान्नुपर्ने वाला विषय के हो? भगवान नारायण हुन्। नारायण परम ज्ञानम, ज्ञानम तत्साध्यम अपि नारायण। ज्ञानको साध्य पनि नारायण नै हुनुहुन्छ। नारायण परागति, नारायण परागति। गति शब्दले गति तत्फलम, यो सबै गर्नुको फल यसैलाई भनियो गति। त यहाँनिर सबैको फल के हो? नारायण नै हुनुहुन्छ। भगवान नारायण नै सबैका एकमात्र आश्रय हुनुहुन्छ। गति तत्फलम। अनेनैव यी जति पनि कुरा गरिए नारायण परा वेदाः देवाः नारायण अङ्गजाः नारायण परा लोकाः नारायण परा मखाः नारायण परा योगः नारायण परम तपः नारायण परम ज्ञानम अपि नारायण पराः गतिः अनेनैव सर्वं तद अधीनम इति उक्तम्। उनैका अधीनमा यो सबै कुरा छ, यो यहाँ भनियो है त। नारायणः परः कारणम, परको अर्थ विशेष रूपमा कारणम येषां ते नारायण पराः। नारायण परः, परको कारण, यो सबैको कारण परमेश्वर हुनुहुन्छ। उनै वेदका प्रतिपाद्य हुन्, उनैबाट देवता आदि उत्पन्न भएका हुन्। अब जसका अङ्गबाट कोही उत्पन्न भयो त उहाँबाट भिन्न कोही भयो? स्वर्ग आदि लोक भनौँ भगवानका आनन्दका अंश रूप हुन्। यज्ञ पनि परमात्माको प्राप्तिकै साधन हो, योग पनि नारायणलाई प्राप्तिका लागि हो, तप पनि ज्ञान पनि, अनि भगवानलाई प्राप्त गर्नु परमात्माको प्राप्ति रूपी फललाई नै गति भनियो। सबै परमात्मा नै हुनुहुन्छ। 17 नम्बरको श्लोकलाई अब हेर्नुहोस् है। तस्यापि द्रष्टु रीशस्य कूटस्थस्याखिलात्मनः सृज्यं सृजामि सृष्टोह मीक्षयैवाभिचोदितः। हेर नारद, यहाँ ब्रह्माजी भन्दै हुनुहुन्छ, तस्यापि द्रष्टुः ईशस्य कूटस्थस्य अखिल आत्मनः सृज्यं सृजामि सृष्टा अहम, सृष्टा अहम ईक्षयैव अभिचोदितः। तस्यापि, तस्या अपि उनै भगवानको यहाँ पनि द्रष्टु कस्ता द्रष्टु द्रष्टा परमेश्वर, ईशस्य, ईशस्य जो सबैका स्वामी हुनुहुन्छ, कूटस्थस्य जो साक्षी भावले हुनुहुन्छ, कूटस्थ हुनुहुन्छ, त्यसको परिणामसँग कुनै अर्थ छैन, साक्षी भावले बस्नु भएको छ। अखिल आत्मनः, अखिल आत्मनः सबैका आत्मस्वरूप, सर्वस्वरूप, सृज्यम, सृज्यम यो जो सृष्टि छ, सृजामी अनि म उनैका द्वारा यो सृजन गर्दछु।
सृष्टोऽहं, सृष्टोऽहं उनै परमात्माका द्वारा उत्पन्न भएको, ईक्षया एव अभिचोदितः, ईक्षया उहाँको एक भावका द्वारा, उहाँको एक इच्छाद्वारा, उहाँका एक संकल्पद्वारा अभिचोदितः प्रेरित भएको म उनै परमेश्वरका द्वारा रचित हुँ, सृष्ट हुँ। उनै भगवान परमात्मा द्रष्टा हुनुहुन्छ, स्वामी हुनुहुन्छ, निर्विकार हुनुहुन्छ, अखिल आत्मनः सम्पूर्ण जगतको आत्मा हुनुहुन्छ। म पनि उनैको ईक्षया एव अभिचोदितः संकल्पद्वारा प्रेरित भएकाले उनैका द्वारा सृज्यम सृजामि, उनैका द्वारा यो यो पदार्थ चाहिँ हुनुपर्छ है, यस यसको सृष्टि हुनुपर्छ भन्ने जो प्रेरणा प्राप्त भयो अभिचोदित, मैले सम्पूर्ण पदार्थहरूको सृजना गर्दछु। हजुर के गर्नुहुन्छ? जब सबै परमात्मा हुँदा हजुर के गर्नुहुन्छ? एउटा भाव उठेन। माथि भनियो नारायण परावेदा देवा नारायणाङ्गजा, सबै त भगवान नारायण हुन्। अरे सबै उनै हुन्, सबै गर्नेवाला उनै हुन्, सबै परमेश्वरको हो, हजुर के गर्नुहुन्छ? यसको उत्तरमा ब्रह्माजी आफै भन्दै हुनुहुन्छ, म परमात्माका द्वारा नै सृष्ट हुँ। अनि परमात्माले आफ्नो संकल्पका द्वारा जे जे गर्ने इच्छा गर्नुहुन्छ उहाँबाट प्रेरित भएर उनैका द्वारा जो सृजनीय पदार्थहरू छन् उनीहरूको म सृष्टि गर्दछु। उनै द्रष्टा हुन्, उनै स्वामी हुन्, उनै अभिकारी हुन् कूटस्थस्य, उनै सर्वे सर्वा हुन्, सबैका सर्वात्मा हुन्। यस प्रकारले मैले जे पनि गर्छु उनै भगवानका इच्छा अनुसार गर्दछु। अन्तिममा हेर्नुहोस् त, सृष्टोहम इच्छया इच्छयैव इच्छया एव इच्छया एव अभि अभि सबै प्रकारले चोदितः प्रेरितः, म प्रेरित भएर उनैले सृष्टि गर्यो, उनैले सिर्जना गर्ने इच्छा राखेका वस्तुहरूको मैले गरिदिन्छु, मैले गर्छु। यानि कि जो जो सृष्टि भयो त्यसमा पनि परमात्माको इच्छा रहन्छ, गर्नेवाला म, तर यसका पछाडि सबै भगवान नै हुनुहुन्छ। सत्वं रजस्तम इति निर्गुणस्य गुणास्त्रयः स्थिति सर्गनिरोधेषु गृहीता मायया विभो। भगवान त मायाका गुणहरूबाट रहित हुनुहुन्छ, रहित हुनुहुन्छ भगवान। तर सृष्टि गर्नु पर्यो, यो संसार यो प्रकृति त गुणले युक्त छ। गुण कहाँबाट उत्पन्न भए? प्रकृति जा गुणा, यो प्रकृतिबाट उत्पन्न भएका गुण त हुन्। यो गुणै तीनै गुणको साम्यावस्था, यो सबै त प्रकृति हो।
कार्ड बनाइदिँदै घर होला गएर।
अनि सृष्टि स्थिति प्रलयका लागि भगवानले रजोगुण उत्पन्न गरिदिनुहुन्छ।
जस्तो त्यसो गरिदिनु भयो, नभए एकछिनमा यता पस्दा नि भयो।
अच्छा, यहाँनिर हजुरहरू किन यो चलाउनुहुन्छ भन्नुहोस् त? यो यहाँ सेटिङ किन चलाउनुहुन्छ? बिचमा बोलेको राम्रो लाग्छ? हजुरले यति पनि सम्झनुहुन्न आफ्नो माइक खुला छ कि छैन। अनि यहाँ हजुरसँग त्यो साधन भएका बेलामा सेटिङ चलाइदिनुहुन्छ, विघ्न हुन्छ भाइ।
जथाभावी नचलाउनुहोस्। यसले बोल्दा बोल्दै गरेको कहाँको भाव कहाँ गइरहेको हुन्छ, सब बिग्रिन्छ। एकजनाले गर्दा सबैलाई विघ्न उत्पन्न हुन्छ, ध्यान राख्नुहोस्। किन भन्नु परोस् यस्तो? यो भन्न नपरोस्। हजुरहरू सावधान हुनुहोस् है, यसलाई अन्यथा नलिनुहोस्। किनकि एक भावमा अगाडि बढिरहेको बेलामा हामीले फेरि अन्य कुराहरू आउँदाखेरि यो भाव बिग्रिन्छ। भावमा जानुहोस्, आफू सतर्क रहनुहोस् है। भगवान मायाका गुणहरूबाट रहित हुनुहुन्छ, तर कहीँ सृष्टि गर्नु पर्यो, कहीँ पालन गर्नु पर्यो, कहीँ यसको समय पूर्ण भयो, प्रलय गर्नु पर्यो। अनि यसका लागि भगवानले सत्वगुण, रजोगुण, तमोगुण भगवानले मायाका माध्यमले स्वीकार गर्नुहुन्छ। त कुरा बुझियो यहाँनिर, भगवान मायाका गुणहरूबाट टाढा हुनुहुन्छ, आफूले राख्नुहुन्न या त्यसमा संलग्न हुनुहुन्न। तर यो संसारका सृष्टिका लागि यो तीनै गुणलाई समय समयमा यसलाई भगवानले मायाका माध्यमले स्वीकार गर्नुहुन्छ। यसै भावलाई हेर्नुहोस् त 18, सत्वम रजः तम इति, सत्व रज र तम यी तीनै निर्गुणस्य, निर्गुण परमात्माका यी तीनै गुणहरू गुणात्रयः, यी तीनवटा गुणहरू यहाँनिर छन्। यसलाई यी गुणहरू यिनीहरूलाई स्थिति सर्ग निरोधेषु, स्थिति यो संसारको पालन गर्नु परेमा, सर्ग यसको सृष्टि गर्नु परेमा, निरोधेषु यसको प्रलय गर्नु परेमा, स्थिति सर्ग निरोधेषु यो तीनै अवस्थामा सृष्टिमा, स्थितिमा, प्रलयमा यी तीनैका द्वारा ग्रहीता ग्रहण गर्नु भएको छ, ग्रहण गर्नुहुन्छ। कसरी? मायया। यहाँनिर स्पष्ट दियो, भगवानले मायाका द्वारा ग्रहण गर्नुहुन्छ। कसले? विभो हो। विभोको अर्थ भयो व्यापक भगवानले। व्यापक भगवानले यी सबै गुणहरूलाई निर्गुण भए पनि यसलाई स्वीकार गर्नुहुन्छ। कहीँनिर प्रश्न आउला, जीव र ईश्वरको विभाग कसरी हुन्छ? जसका द्वारा हजुर प्रेरित हुनुहुन्छ या प्रेरित हुने योग्य हुनुहुन्छ, अनि प्रेरणा दिनेवाला को हो? प्रेरणा दिनेवाला प्रेरक ईश्वर हुन्। यस प्रकारको प्रश्नमा ब्रह्माजीले नारदजीलाई यी श्लोकहरूका माध्यमले जीव र ईश्वरको विभागको कारण बताउनु भयो। निर्गुण भएर पनि परमात्माका यी जो तीन गुण छन्, यी तीन गुण बन्धनका कारक हुन्छन्। यी गुण कस्ता हुन् त यहाँनिर बताउनु भयो कि गुणत्रयका द्वारा यो स्वतन्त्रतापूर्वक रहन मायाले यी तीनै गुणलाई स्वीकार गरेको छ। मायाका द्वारा मायाले यो स्वीकार गरेको छ। मायासँग यी तीनै गुण छन्, तर भगवान स्वयं निर्गुण हुनुहुन्छ। तर यो सबै के का द्वारा हो? मायाका द्वारा हो। अनि जब यो संसारमा यो जीव आउँछ यहाँनिर, यो त्रिगुणात्मक हुन्छ। अनि यही जसका द्वारा यी त्रिगुणहरू, यी इत्यादि यो सारा सृष्टि सबको रचना भयो, उनै भगवान स्वयं निर्गुण हुनुहुन्छ। अब यसैलाई बुझ्ने कोसिस हजुरहरू गर्नुहोस् है। कार्य कारण कर्तृत्वे द्रव्य ज्ञान क्रियाश्रयाः बध्नन्ति नित्यदा मुक्तं मायिनं पुरुषं गुणा। वास्तवमा हेर्ने हो भने सर्वदा सधैँ मुक्त जो परमात्मा हुनुहुन्छ, उनका यो द्रव्य ज्ञान क्रिया, यहाँ तीन लेखेको छ है, द्रव्य ज्ञान क्रियाश्रयाः आश्रयाः, द्रव्य ज्ञान क्रियाको आश्रय लिएर, आश्रयको अर्थ भयो सहारा लिएर, यी तीनै गुण जो छन् नि, यी गुणाः, यो तीनै गुण जीवलाई कार्य कारण कर्तृत्व, एक कार्यका द्वारा, एक कारणका द्वारा अनि एक कर्तृत्व, यी तीन प्रकारका कार्यको अभिमान, कारणको अभिमान, कर्तृत्वको अभिमानका द्वारा बध्नन्ति, यसलाई बाँध्नेवाला काम गर्दछन्। वास्तविकता के हो? जो मायापति हुनुहुन्छ भगवान परमात्मा, यी सर्वदा मुक्त हुनुहुन्छ। तर माया आफ्ना विषयभूत जो जीव छ यसलाई बाँध्ने काम गर्छ। भगवान माया भन्दा माथि अनि जीव मायाले युक्त। त्यस बेला जो द्रव्य ज्ञान क्रियाको आश्रय भन्यो नि, द्रव्य भनेको यो पञ्चमहाभूत, ज्ञान भनेको यो देवादि, क्रिया भनेका यो विभिन्न इन्द्रियहरू, यिनको आश्रय लिएर यसका द्वारा मायाले जीवलाई कार्यको अभिमानका द्वारा, कारणको अभिमानका द्वारा, कर्तृत्व भावको अभिमानका द्वारा, यसैमा कसैले गुरुजनहरूले कार्य भन्नाले अधिभूत भनेर भन्छन्, कारण भन्नाले अध्यात्म भनेर पनि भन्छन्, कर्तृत्वको अभिमान भन्नाले अधिदैवत भन्ने पनि हुन्छ। तर यहाँनिर कार्य, कारण र कर्तृत्व यसका द्वारा, यसका अभिमानका रूपमा यसलाई जीवलाई बध्नन्ति, यसलाई बाँध्ने काम गर्दछ। त्यसैले त सर्वत्र निष्कामको महिमा गाइयो। ठिक छ, यही भाव हो। यस्तै भाव अनेक ठाउँमा आउँछन्। हामी पढ्दै जाउँ, पढ्दै जाउँ, पढ्दै जाउँ, यसलाई फेरि राम्ररी बुझिन्छ। अब म यसलाई एकपटक फेरि हेर्छु है, हजुर हेर्नुहोस् है। द्रव्य ज्ञान क्रियाश्रयाः, द्रव्य भन्नाले पञ्चमहाभूत, ज्ञान भन्नाले देवताहरू। को देवता? जो अहंकार, सात्विक अहंकारबाट उत्पन्न भएका इन्द्रियका यसका देवताहरू, इन्द्रियका देवताहरू, यो ज्ञान गराउनेवाला। क्रिया भन्नाले, क्रियाको अर्थ भयो यो इन्द्रियहरूका यो विभिन्न इन्द्रियका जो कारण रूप छन् यसमा आश्रय भएको। अच्छा, अगाडि बढौँ। गुणाः, यी तीन गुणहरूले कार्य कारण कर्तृत्व, कार्य कारण कर्तापनको यो विभिन्न अभिमानका द्वारा यो कार्य, यसको कारण, म कर्ता, यो सबै अभिमानका द्वारा बध्नन्ति नित्यदा, बध्नन्ति यी बन्धनमा पार्दछन्। अब यहाँनिर हेर्नुहोस्, नित्यदा मुक्तम मायिनम पुरुषम, नित्यदा सधैँ, मुक्तम मुक्त भएको मायातीत पुरुषलाई पनि यो बाँध्नेवाला काम गर्दछ। अब विभिन्न भावमा, अलग अलग ठाउँमा, अलग अलग अर्थ, अलग अलग भाव, अलग अलग गुरुहरूका हुन सक्छन्। यसलाई यहाँ भनौँ, यो विभिन्न अभिमानका कारणले द्रव्य ज्ञान क्रियाको आश्रय लिएर पञ्चमहाभूत अनि देवता आदि इन्द्रिय आदिको आश्रय लिएर यसलाई बाँध्ने काम गर्दछन्, जीवलाई बाँध्ने काम गर्दछन्। यसो भाव चाहिँ हामी राखौँ। अर्कोमा जाउँ, 20 नम्बरको श्लोकलाई हेरौँ। स एष भगवान् लिङ्गैस् त्रिभिरेभिरधोक्षजः स्वलक्षित गतिर्ब्रह्मन् सर्वेषां मम चेश्वर। हे ब्रह्मन्, यहाँनिर सम्बोधन छ, स्वलक्षित गतिर्ब्रह्मन्, यो ब्रह्मन् सम्बोधन हो। हे ब्रह्मन्, हे नारदजी, यिनै तीन आवरणहरूका द्वारा फेरि भगवान के गर्नुहुन्छ? आफूलाई ढाकिदिनुहुन्छ, आच्छादित गरिदिनुहुन्छ। आफूलाई नै आच्छादित गरिएको अवस्थामा यसले के हुन्छ भनेपछि जीवले या भनौँ मानिसहरूले, प्राणीले भगवानको गतिलाई जान्न सक्दैनन्। त यस्ता जो भगवान आफूलाई अनेक आवरणले आफू आच्छादित भएर बसिदिनुहुन्छ, उहाँलाई जो उहाँ सबैका स्वामी हुनुहुन्छ, सर्वेस्वाम मम च ईश्वर, सबैका ईश्वर हुनुभयो अनि मेरा पनि ईश्वर हुनुहुन्छ, उनै परमात्मा यिनै तीन गुणरूपी उपाधिहरूका द्वारा यो हृदय आदिमा यो रहेको जो जीव तत्व छ, जो परमात्मा, यसलाई आफ्ना अधीन गर्छन्, माने यसलाई ढाकिदिन्छ। यहाँ बाहिर आवरण लाग्छ यो विभिन्नको, अनि त्यसपछि अब यो जीव त उनैको रूप हो नि त, परमात्मै स्वरूप त यो हो, या परमात्मा नै हो जो हाम्रा भित्र यहाँ जीवका रूपमा, चेतनका रूपमा हुनुहुन्छ। अब यहाँनिर अनेक प्रकारका आवरण लागेपछि, अलग अलग ढोकाहरू लागिदिएपछि, आवरण भन्नाले ढोकाहरू लागेपछि त्यो जो स्थान हो त्यसका बारेमा हामीलाई थाहा हुँदैन। त यसको भाव यही हो, उनै परमात्माको गतिलाई राम्ररी जान्न सकिँदैन, या भनौँ कोही विशेष भक्तजन नै उनको गतिलाई जान्न सक्दछन्। त यहाँनिर स्वलक्षित गतिर ब्रह्मनबाट परमात्माको गतिलाई राम्ररी जान्न सकिँदैन भन्ने अर्थ पनि लगाउन सकिन्छ। भक्तजनहरूले नै उनको गतिलाई जान्न सक्दछन्, यस प्रकारको अर्थ पनि लाग्छ। स एष भगवान लिङ्गैः त्रिभिरेभिरथोक्षज एभिः त्रिभिलिङ्गैः अधोक्षजः भगवान स एष। अब हेर्नुहोस् है, यसको अर्थलाई पनि हेर्नुहोस्। स एष, यिनै जो भगवान जो मायापति हुनुहुन्छ, निर्गुण परब्रह्म परमात्मा हुनुहुन्छ, लिङ्गै त्रिभिः एभि, यिनै एभि यिनै, त्रिभिः तीनवटा, लिङ्गैः यो चिन्हित भएका, लिङ्ग शब्दले चिन्ह, यो चिन्हित भएका के सत्व रजतम, यी तीनै गुणहरूका द्वारा एभि अधोक्षज, जो अधोक्षज भगवान हुनुहुन्छ, जो परमात्मा हुनुहुन्छ, उहाँले के गर्नुहुन्छ? स्वलक्षित गति, स्वलक्षित गति, जसले स्वयं आफूलाई नै ढाकिदिनु भएको छ, यस्ता भगवान उहाँलाई, उहाँको गतिलाई सबैले जान्न सक्दैनन् या भक्तजनहरूले मात्रै जान्नुहुन्छ। स्वलक्षित गतिर ब्रह्मन्, अब यसलाई स्वलक्षित सुष्ठु लक्षिता गति तत्त्वं यस्य स, वा भनौँ स्वभक्तै एव लक्षिता गति तत्त्वं यस्य इति वा, उनै भगवान उनको गतिलाई सामान्यले राम्ररी जान्न सक्दैनन्, अथवा यसै अर्थका द्वारा भक्तजनहरूले नै, भगवानको कृपा प्राप्त भएका भक्तहरूले नै उनको गतिलाई जान्न सक्छन्। यहाँ दुवै अर्थ लाग्छ। सर्वेषां मम च ईश्वरः, उनै सबैका स्वामी हुन्। अनि मम च यसो होइन, मलाई छोड्न मिलेन, मम च मेरा पनि ईश्वर उनै हुन्। हे नारद, यो मेरा बारेमा मैले बताए। कालम कर्म स्वभावं च मायेशो मायया स्वया आत्मन्यदृच्छया प्राप्तं विबुभूषुरुपाददे। अब यहाँनिर हे आत्मस्वरूप, हे मेरै स्वरूपवाला नारद, एकबाट अनेक हुने इच्छावाला परमात्माले आफ्ना मायाका द्वारा आफ्ना स्वरूपमा प्राप्त भएको काल कर्म र स्वभावलाई स्वीकार गर्नुहुन्छ। यति कुरालाई हेरौँ है, काल कर्म र स्वभावलाई भगवानले स्वीकार गर्नुहुन्छ। कालम कर्म स्वभावम च मायेशो मायया स्वया, कसरी? मायया स्वया, स्वया मायया, आफ्ना मायाका द्वारा। कसले मायामा लिप्त हुनुहुन्न, मायाका स्वामी हुनुहुन्छ। मायेश भगवान कस्तो हुनुहुन्छ? मायाका पति हुनुहुन्छ, मायापति हुनुहुन्छ। मायेश मायाका ईश हुनुहुन्छ। मायेश भगवानले, मायापति भगवानले स्वया मायया आफ्ना मायाका द्वारा कालम कर्म स्वभावम च, काललाई कर्मलाई स्वभावलाई आत्मन, आत्मन यो सम्बोधन हो। यदृच्छया, यदृच्छया आफ्ना मर्जीले, हामीले भनेर थोरै स्वीकार गर्नुहुन्छ, स्वतः एव आफ्नो इच्छाले स्वतन्त्र रूपले यदृच्छया प्राप्तम, यो प्राप्त भएको काल कर्म स्वभावलाई विबुभूषु, विबुभूषु, विबुभूषु जब अनेक हुने इच्छा राख्नुहुन्छ। विबुभूषुको अर्थ के भयो? जब भगवानले अनेक हुने इच्छा राख्नुहुन्छ, अनेक हुने इच्छाको अर्थ भयो जब भगवानले, यो कुन बेलाको कुरा बताइयो? जब प्रलयकालीन अवस्था समाप्त भयो, एकमात्र परमात्माले अब चिन्तन गर्नुहुन्छ, के गरौँ अब नयाँ सृष्टि, यो कालक्रम यस्तो आउँदैछ, अब म सृष्टि गरौँ, म एक छु अनेक होऊँ। जब यस्तो चिन्तन, एउटा इच्छा, एउटा संकल्प शक्ति मनमा उत्पन्न भयो। विबुभूषु यसैलाई भनेको हो। एकबाट अनेक हुने इच्छा प्राप्त भएका या इच्छा गरेका। विबुभूषु अझ भनौँ विविधम बुभूषु भवितुम इच्छन्, विविधम भवितुम इच्छन्, अनेक हुने इच्छा गरेका। उपनिषदहरूमा पनि त छ नि, स अकामयत, स भन्नाले ती पुरुषोत्तम भगवानले, नारायण भगवानले अकामयत कामना गर्नुभयो, इच्छा गर्नुभयो, एकोहम बहुश्याम, म एकबाट बहुश्याम, म अनेक रूपवाला अब बनौँ। त यो सारा सृष्टि जगत त परमात्माकै त रूप हो। जब एकबाट भगवान अनेक हुनुभयो, यहाँ हामी मायाको फेरमा परेर न भुलेका हौँ। त यहाँ आत्मन भनेको छ ब्रह्माजीले नारदजीलाई, आत्मस्वरूप नारद। यहाँनिर एउटा कुरा बुझ्नुहोस्, परमात्माका द्वारा गरिनेवाला यो सृष्टिको प्रकारलाई बताएको छ। सृष्टिका प्रारम्भमा भगवानले आफ्नै मायाका द्वारा आफ्ना स्वरूपमा प्राप्त भएको काल कर्म स्वभावलाई परमात्माले एकबाट अनेक हुने इच्छा गरेर काल कर्म स्वभाव स्वीकार गर्नु भएको हो। ठिक छ। काल कर्म स्वभाव। अब काल जो परिणाम छ, जो क्षोभ उत्पन्न गराउने वाला छ, कर्म यो जन्म निमित्त यो के का कारणले? काल कर्म स्वभाव, स्वभाव परिणामको हेतु कारण बतायो। यसैलाई अगाडि अझ यसैका बारेमा केही श्लोकहरूमा यसैको वर्णन गरिएको छ। एक श्लोक 22 नम्बरको अझ यसलाई पढौँ। कालाद् गुण व्यतिकरः परिणामः स्वभावतः कर्मणो जन्म महतः पुरुषाधिष्ठितादभू। 22 नम्बरको श्लोक हेर्नुहोला। कालाद् गुण व्यतिकरः, परमात्माका द्वारा जो अधिष्ठित कालले गुणहरूमा क्षोभ उत्पन्न गर्छ, स्वभावले सबैलाई परिणाम, परिणाम भन्नाले के हुन्छ? परिणामको अर्थ भयो कहीँ न कहीँ रूपान्तरण हुनु। परिणामको अर्थ त्यही त हो, रूपान्तरित गरिदिन्छ। अनि यसै अवस्थामा फेरि कर्मले महतलाई उत्पन्न गरिदिन्छ। यसको कर्म के भयो? यसको काल कर्म स्वभावका अनुसारले यी गुणहरूका द्वारा यी रूपान्तरित भएपछि महत्त्वको उत्पत्ति भयो। यो बताउन यहाँ खोजेको हो। कालात् गुण व्यतिकरः, कालात् गुण व्यतिकरः, कालात् कालबाट, गुण व्यतिकरः, गुणानाम व्यतिकरः, क्षोम साम्य भावको यो त्याग भयो, साम्य रहेन त्यहाँ, त गुणमा विषमता उत्पन्न भयो, समता रहेन, विषमता उत्पन्न भयो। परमात्माका द्वारा अधिष्ठित भएर जो काल छ, प्रलय कालमा जो प्रकृतिमा गुणहरूको साम्य थियो, कुरा बुझियो नि, प्रलय कालमा प्रकृतिमा गुणहरूको साम्य थियो, त्यसमा क्षोभ उत्पन्न गरिदिनु भयो। क्षोभको मतलब भयो साम्यताको त्याग हुनु, विषम हुनु, वैषम्य विषमता उत्पन्न हुनु, त्यो क्षोभ हो। अब यसो भएपछि परमात्माका अधिष्ठित जो स्वभाव छ त्यो सबैले सबैको परिणाम गरिदिनु भयो। परिणाम गर्नुको अर्थ के भयो? रूपान्तरण गरिदिनु भयो। अब सबैको रूप परिवर्तन भए। कालले प्रकृतिका गुणहरूमा विषमता गर्यो, स्वभावले रूपको परिवर्तन गर्यो, अनि ईश्वरका अधिष्ठित जो कर्म छ त्यो कर्मका द्वारा महत्त्व उत्पन्न भयो। कुरा बुझियो हैन? महत्त्व उत्पन्न भयो। कालात् गुण व्यतिकरः, कालात् कालका द्वारा, गुण व्यतिकरः प्रकृतिका गुणहरूमा व्यतिकरः क्षोभ, क्षोभ भन्नाले साम्यावस्थाको त्याग हुनु, अर्थात् गुणहरूमा पनि हलचल हुनु, एक किसिमको मन्थन हुनु, गुणानाम व्यतिकरः कालात् कालका द्वारा है। परिणामः स्वभावतः, स्वभावतः परिणाम भयो। अब केही न केही भएपछि, हलचल भएपछि परिणाम भयो, रूपान्तरापत्ति, रूपान्तरण भयो त्यहाँ। अनि पुरुषः ईश्वरः तेन अधिष्ठित तत्त्वं त्रयाणां विशेषणम्। यो सबै भगवानद्वारा यो अधिष्ठित छ। स्वभावले रूपान्तरण गरेपछि के भयो? कर्मणो जन्म महतः। यसै ईश्वरद्वारा अधिष्ठित यस कर्मले महत्त्वलाई उत्पन्न गर्यो। जन्म महतः कस्तो? पुरुषाधिष्ठितात् अभूत, यस्तो भयो भनेर भनेको छ। पुरुषात् अधिष्ठितात्, पुरुष भन्नाले ईश्वरद्वारा अधिष्ठित कर्मले महत्त्वलाई उत्पन्न गर्यो। त यहाँ दोस्रो स्कन्धको पाँचवा अध्यायको 22 नम्बरको श्लोकसम्म यहाँ हजुरहरूले यसको बडा गहन चिन्तन गर्दै हुनुहुन्छ, गहन यसको अनुभव गर्दै हुनुहुन्छ। यसका बारेमा हजुरले चिन्तन गरिराख्नुहोस्। यस्तै स्वाध्याय चिन्तनका सँगसँगै अगाडि बढ्दै जान्छ, ज्ञान बढ्दै जान्छ। स्वतैव भगवानको कृपा भएपछि यो सबै ज्ञान आदि प्राप्त हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। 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 ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये। हे प्रभु, हजुरकै।